नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिनेश श्रेष्ठ। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष। आज म उहाँसँग नयाँ सरकार नयाँ परिवेश, नेपालमा उद्योग धन्दा व्यापार व्यवसाय र लगानी गर्नेहरूलाई लगानी मैत्री वातावरण कस्तो छ र सम्भावना फस्टाउने, उद्योग व्यापार व्यवसाय फस्टाउने सम्भावना कति छ, यो यावत विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तन्नेरीहरूको सरकार आएको छ, लगभग 2/3 बहुमत निकटको अवस्थामा छ यो सरकार।
हजुर,
अर्थात् स्थायित्व 5 वर्ष यो सरकार टिक्ने सवाललाई त्यो बहुमत भएको आधारमा टिक्ला भन्ने अनुमान गर्न सकिन्छ। त यस्तो अवस्थामा नि तपाईँहरू उद्योग व्यापार व्यवसायमा संलग्न मानिसहरू के सोचिरहनु भएको छ? यो विगतदेखि वर्तमानसम्म केलाउँदा एउटा सिस्टम थियो, पञ्चायत थियो, पञ्चायतको अवसान भयो, 46 सालमा बहुदलीय व्यवस्था आयो, त्यो फेरि 62-63 सालमा त्यो कोल्याप्स भयो, अनि गणतन्त्रमा देश प्रवेश गर्यो। अब त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने 82 सालमा आइपुग्दा फेरि धर्म आयो, जसले ल्याएका थिए ती परिवर्तन ल्याउने सबै भागाभाग भए, नयाँ खालको तागतको उदय भयो। यो अवस्थामा नि हामी कहाँ लगानी मैत्री वातावरणका लागि यो सरकार कति सहयोगी कति असहयोगी वा तपाईँहरूले के आश गर्नुभएको छ सुनौ त?
हेर्नुहोस्, व्यवसाय निजी क्षेत्र भनेकै के छ भने जस्तोसुकै परिवर्तनमा, जस्तोसुकै कठिन अवस्थामा पनि त्यसलाई आत्मसात गरेरै आफू अगाडि बढ्नलाई आशावादी रहने वर्ग हो। त्यस कारणले विगतमा पनि जति तपाईँहरूले भन्नुभएको छ या अरू कठिन अवस्थामा पनि, कोभिड जस्तो अवस्थामा पनि, द्वन्द्व जस्तो अवस्थामा पनि व्यवसायीले आफूलाई चाहिँ नि आफ्नो विकास हुने भन्ने आशाबाट उनीहरू कहिले पनि विचलित भएन। अब अहिलेको अवस्थामा त अझ बढी हामी आशावादी छौँ।
किन
हिजो के भयो भन्ने कुरालाई छोडौँ, किनभनेदेखि अहिले एउटा रियलाइज के गरेको छ त भन्दा सबैले उद्योगी व्यवसायीहरूको व्यवसाय र उद्योग ठिक ढङ्गले फस्टाएन भनेदेखि देश विकास हुन सक्दैन।
अहिले बढी आशावादी किन?
देश विकास भने के हो त लाग्छ भने मलाई, हामी नेपाली जनता जम्मै जो छन् यहाँ उनीहरूको पकेटमा पैसा बढ्ता आउनु पर्यो। हेर्नुहोस् है, उनीहरू समृद्धि भने के हो त भन्दा उनीहरू जति बढ्ता मेहनत गर्छन् त्यति बढ्ता आम्दानी हुन्छ भन्ने कुरोमा ढुक्क भएर बस्न सक्ने अवस्था हुनु पर्यो। त्यो गर्नको लागि हिजोको दिनमा के समस्या छ र आज के गर्छौँ भन्ने कुरामा अहिलेको सरकार स्पष्ट छ, हुनुपर्छ र गर्छ भन्नेमा हामी आशावादी छौँ। त्यो किन त भन्दाखेरि नि स्टार्टिङको बेलामा पनि उहाँहरूले जुन बाचापत्र लेख्नु भएको छ, त्यसपछिबाट 100वटा कार्यक्रम निकाल्नु भएको छ, ठिक छ, उहाँहरू आफ्ना विज्ञहरू राखेर त्यसमा बनाउनु भएको छ। त्यसका 80-90% मात्र पनि 3 महिनामा कम्प्लिट भयो भने पनि अहिले देखिएका सुशासनका लागि चालिएका कदमहरू हामीले सबैले प्रशंसा गर्नै पर्छ। हेर्नुहोस् है, अब आशावादी किन छ त भन्दा अहिलेको अर्थमन्त्रीज्यू संसारभरि नै घुमेको मान्छे हो, इकोनोमिक्स बुझेको मान्छे हो।
मतलब बुझ्छन् उनी,
त्यसलाई अब म जम्मै कुरा बुझ्छु, मैले जे गर्छु त्यही ठिक गर्छु भन्ने चाहिँ त्यो अहमता नआओस्। तर चाहिँ नि शिक्षा हुनु, बुझ्नु र त्यसलाई इम्प्लिमेन्ट हाम्रो परिवेशमा गर्नुमा कहीँ कतै कहिले फरक पनि पर्छ। त्यस कारणले सरोकारवालाहरूसँग पनि समय समयमा छलफल गरेर हाम्रो पनि कुरा सुनेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अनुरोध हो।
मतलब अर्थमन्त्रीसँग तपाईँहरूको छलफल भेटघाट भएको छ?
अब त्यो भयो भनेदेखि अब उहाँहरूसँग मन्त्रीज्यूहरूसँग त कमै मात्र भेट हुने गरेको छ अहिले। त्यस कारणले हामी एकदम प्रतीक्षामा छौँ। अहिले के छ, अहिले बालेनोमिक्स भनेर बालेनको इकोनोमिक्स कस्तो हुन्छ भन्नेमा हामी व्यग्रताका साथ प्रतीक्षामा छौँ।
प्रधानमन्त्रीसँग नि?
हेर्नुहोस् है, अहिलेको जुन बजेट आउँछ त्यसमा अब हाम्रो स्वर्णिम वाग्लेजी विज्ञ नै हुनुहुन्छ अर्थशास्त्रको र बालेनजीको देश विकास गर्नेको जुन एउटा कार्यक्रम होला त्यो दुवैलाई मिलाएर उद्योगिक व्यवसायहरूको समस्या निराकरण गर्नको लागि अनुकूल करको दरहरू कम गर्ने, हामीलाई बाहिरबाट आउने सामानसँग नेपाली चाहे कृषि होस् चाहे प्रोडक्सन होस् प्रतिस्पर्धामा बराबरको हैसियतले दौडाउनको लागि वातावरण बन्नु पर्यो।
त्यो भनेको के?
त्यो
जस्तो कच्चा पदार्थहरू अथवा जो सामानहरू हामी आयात
भनेको हामीले के लाग्छ भने हाम्रो उत्पादनको लागत उहाँहरूले हेर्नुहोस् होइन, नेपाली उद्योग नेपाली व्यवसायी सबै संसारभरिकै उद्योगी व्यवसायहरूसँग प्रतिस्पर्धा गर्न तयार छ। तर मात्र के त भन्दा यहाँको उत्पादन लागतलाई कम कसरी गर्ने भन्नेमा राज्यले नीतिगत व्यवस्था गर्नु पर्यो भन्ने हाम्रो भनाइ हो।
त्यो कसरी सम्भव छ?
यसमा यो सामान नेपालमा बन्न सक्छ। अहिले के छ त भन्दा नेपालमै र मेटेरियल भएको सामानमा मात्रै हामी प्रतिस्पर्धी हुन्छौँ, त्यो कुरा होइन। मलाई के लाग्छ भने संसारको सबै मानिसहरू एक अर्काको र मेटेरियलहरू मगाउँछन्, प्रयोग गर्छन् र भ्यालु एड गर्छन् र त्यसमा प्रतिस्पर्धी हुन्छन्। नेपालमा अहिले त्यो प्रति समस्या के छ त भन्दा बैङ्कको ब्याज दर त कम छ, हो मागमा कम भइरहेछ। नेपालीहरू अब सरकारकै आग्रहमा पनि 50 लाख बाहिर छन्, तर 20-25 लाख बाहिरबाट पनि यहाँ काम गर्ने आइरहन्छन्। तर उनीहरूले उपभोग गर्ने भन्दा बाहिर जानेहरूले उपभोग गर्ने बढ्ता हुन्थ्यो। त्यो उपभोग नगर्ने कारणले पनि नेपालमा अहिले माग कम भएको छ। माग कम हुनुमा आम्दानी कम भएर पनि माग कम भएको छ, विभिन्न कारणले मूल्य वृद्धि भएर पनि माग कम भएको छ। भनेपछि जनतालाई अहिले तत्काल राहत दिनको लागि सरकारले गर्न सक्ने, जस्तो अहिले पेट्रोलको कर घटाइदियो, नेपालीहरूलाई अलिकति भए पनि राहत हुन्छ। त्यसले बिजुलीको उसमा पनि दरमा पनि महसुल घटाउन सक्छ राज्यले। भनेपछि जनतालाई त्यसले राहत दिएपछि जनताहरू सामान खरिद गर्न, उपभोग गर्न, खर्च गर्न उनीहरूको हातमा पैसा बढ्ता भएपछि अनि बिस्तारै यो अर्थतन्त्र चलायमान हुन्छ। अनि उत्पादकले पनि उत्पादन बढाउन सक्छ। र उत्पादन लागतको लागि सरकारले एउटा कुरो के ग्यारेन्टी दिनुपर्छ त भन्दा बाहिरबाट आउने सामानहरूको प्रति इकाइ सरकारले लिने राजस्व भन्दा नेपालमा उत्पादन गर्ने कुनै पनि वस्तुको सँग प्रति इकाइ लिने राजस्व कुनै हालतमा सकभर कम गर्छौँ, बढी हुँदैन, यो हाम्रो नीति हो भन्ने कुरा प्रष्ट गर्यो भने हामी उद्योगिक व्यवसाय अनि लगानी गर्न तयार हुन्छौँ। यहाँ त के छ भने भोलि अर्को मन्त्री को आउने हो, त्यो दर के गरिदिने हो, किन गर्ने हो भन्ने त्यो निश्चितता नभएको कारणले पनि व्यवसायहरू अब जोखिम लिन गाह्रो मानिरहेछ।
अब सरकार त फेरि नै नयाँ मन्त्री फटाफट आउने त्यस्तो अवस्था त छैन, तर के ऐनहरू अथवा जो करको जो तपाईँ कुरा गरिरहनु भएको छ र कच्चा पदार्थ जो आयातको विषय छ त्यसमा के अलि खुकुलो हुनु पर्यो भन्न खोजे?
छैन, त्यसैले पनि आशावादी छ। हो, अहिले कच्चा पदार्थहरूको लाग्ने करको दर जुनसुकै हिसाबको कर दियोस्, अहिले के छ भनेदेखि हेर्नुहोस्, हामीले मूल्य अभिवृद्धि कर लगाउँदाखेरि 15% बिक्री करलाई सब्सटिट्युट गरेर 10% गरेका थियौँ। म तपाईँलाई उदाहरण दिउँ, 90को दशकमा 46-47 सालतिर होला, महेश आचार्य अर्थ राज्य मन्त्री बन्नुभएको बेलामा सबै उद्योगको लागि बिक्री करको दरमा 50% छुट दिएको थियो। त्यति छुट दिएको कारणले त्यो यो उद्योगीलाई किन भन्ने जुन एउटा सोचबाट सबै कर्मचारी तन्त्र पनि, राजनीतिक नेता पनि, समाज पनि निस्किनुपर्छ। त्यो जुन त्यति बेला भएको त्यो एउटा क्लजले गर्दा यो अहिले उद्योगको बेस बन्या हो। मलाई जहाँसम्म त्यति बेला के थियो, कुनै पनि उद्योगलाई 5 वर्षको आयकर छुट थियो।
भन्छ कर छुट दिएको अलि सहजीकरण गरिदिएको कारण उद्योगहरू फस्टाए।
त्यसले लागतलाई कम गर्न सजिलो भयो र मान्छेहरूले 5 वर्ष कर छुट भयो, त्यसमा राष्ट्रिय प्राप्त उद्योगलाई 2 वर्ष थप छुट दियो। त्यसले गर्दा एउटा मसरुम जस्तै उद्योगहरू आयो, त्यसले एउटा यो रोजगार पनि बढायो, सरकारलाई रेगुलर कर पनि आयो। किनभने उद्योग एउटा स्थापना भएपछि सरकारले पाउने करमा निश्चितता पनि हुन्छ र क्रमिकता पनि हुन्छ। तर आयात गर्नेले सामान आयात गर्दाखेरि के हुन्छ त भन्दा यहाँ चाहिँ नि मगायो फाइदा भने मगायो, मगाएन नभए मगाउँदैन, सिद्धियो। भनेपछि उद्योगलाई त एउटा उद्योग लगाएपछि ऊ जीवन्त बन्न त हर मजदुर प्रयास गर्छ। तर त्यो प्रयास गर्नेमा राज्यको सबै अङ्गले निजी क्षेत्रलाई किन दिने भन्ने सोच गर्नु भएन। त्यो परिवर्तन नभएसम्म देश विकास हुँदैन।
प्रतिस्पर्धाको हिसाबले नि, जस्तो हामी कहाँ दुईवटा ठुला शक्तिशाली छिमेकी देशहरू छन्, सबैभन्दा नजिकमा त भारत छ, भारत निर्भरता हाम्रो भयानक छ, दोस्रो ठुलो चीन छ।
हजुर।
त संसारबाट जसरी हामी कहाँ सामानहरू आयात हुन्छ त त्यो जो सामान छ त्यो तुलनात्मक क्वालिटीवाला पनि छ, अनि जुन ढङ्गले नेपालीहरू अभ्यस्त भइरहेका छन् नि, आन्तरिक तपाईँहरू जस्तो उद्योग व्यवसाय गर्ने मानिसले त नेपाली उत्पादन, मानिलिनुहोस् कुनै पनि उत्पादन, त्यो भारतसँग प्रतिस्पर्धा गर्नका लागि कहाँ चाहिँ त्रुटि छ जसका कारण भारतको भन्दा हाम्रो राम्रो पनि छ, सस्तो पनि छ, वा प्रतिस्पर्धामा उस्तै उस्तै छ चीन र भारतसँग वा पश्चिमा देशहरूबाट आउने सामानमा भन्ने तहमा कसरी त्यो के गर्दा अनुकूल हुन सक्छ बताउनुहोस् त।
उद्योगीले उत्पादन गरियोस् या कसरी आयात गर्दा पनि नेपालको उद्योगसँग त्यो कस्ट हेरेर मात्रै उसले लगानी गर्ने हो, नसक्ने होइन। बिचबिचमा आउने नीतिले गर्दा उसलाई समस्या पर्छ। तर नेपाली उद्योगी र व्यवसायी पनि संसारको कुनै पनि व्यवसायीसँग प्रतिस्पर्धा गर्नलाई ऊ सक्षम छ, गर्छ। मान्छे ल्याएर हुन्छ, मेसिन ल्याएर हुन्छ। इन्डियाको कुनै पनि ठाउँमा लगाउने मेसिन, जुन मेसिन छ त्यही मेसिन यहाँ लगायो भने उत्पादन त त्यही हुन्छ, खर्च पनि त्यही छ हो।
कच्चा पदार्थ पनि त्यही हो, मेसिन पनि त्यही हो, उत्पादन हुन सक्ने भयो।
र यहाँको लोकलको लागि चाहिने सामान मात्रै पनि हामीले बनाउन सक्यो भने पनि त भ्यालु एड त हुन्छ, त्यो पनि त आयात प्रतिस्थापन हुने भयो। अब रह्यो तपाईँको निर्यातको कुरोलाई, यो दुवै देशको हामी अब तपाईँ हेर्नुहोस्, विगत परापूर्व कालमा नेपाल काठमाडौँ भन्नुहोस्, नेपाल तीन राज्य भन्थ्यो, त्यहाँ सम्पन्न किन भएको छ त भन्दा हामीले चिनको सामान या तिब्बतको सामान लगेर इन्डिया पुऱ्याउँथ्यौँ। इन्डियाको अब इन्डिया त्यति बेला थिएन, कुनै राज्यमा होला, त्यहाँबाट चाहिँ तपाईँको भारतको कुनै ठाउँको सामानहरू लगेर तिब्बत पुऱ्याएर बेचेर यहाँको व्यवसायहरू कमाएको। अहिले के छ त भन्दा हाम्रो सामान इन्डिया पठाउनु पर्यो या चाइना पठाउनु पर्यो, त्यसमा कन्टेन्ट के हो, नन ट्यारिफ, ट्यारिफ ब्यारियर त छँदैछ, नन ट्यारिफ ब्यारियर पनि त्यतिकै छ। त्यसलाई तेस्रो मुलुकबाट इन्डियाले चाइनाले सामान मगाउनुहुन्छ भने नेपालबाट पनि किन नमगाउने भनेर उहाँहरूलाई सम्झाएर, खुल्ला बोर्डर छ, उनीहरूको कर हिजोको दिनमा पो कर धेरै थियो, चोरी होला भन्ने डर थियो, अब त करको डर छैन। तर दुवै देश अब के छैन त भन्दा बरु तेस्रो मुलुकबाट उनीहरू बाहिरबाट सामान मगाउँछन्, त्यही सामान नेपालबाट, चाइनाको सामान नेपाल भएर इन्डिया इम्पोर्ट गर्न पाइने तेस्रो मुलुकको सामान पनि इन्डिया र चिनले लिन्छु भन्न सक्यो भने नेपाल त्यसै विकास हुन्छ। नेपाल चाहिँ सानो देश, अनि त्यो सिङ्गापुर जस्तै हुन्छ, किन यो ट्रेडबाटै पनि नेपाल स्वच्छ हुन्छ।
अहिले बाधा के?
अहिले बाधा के छ त भन्दा नेपालको सामान जुन तरिकाले भारत र चिनको सामान यहाँ सोलत्र आउँछन् त्यही तरिकाले हामी पठाउन सकेका छौँ, त्यसको लागि सकेका छैनौँ।
हामी पठाउन सकेका छैनौँ। हामी पठाउन चाहिँ के सक्ने अवस्थामा छौँ?
किन त भन्दा म तपाईँलाई होइन, अहिले त्यहाँ हाम्रो के छ त भन्दा त्यहाँ तपाईँको क्वारेन्टाइनदेखि लिएर हाम्रो क्वालिटी पनि राम्रो बन्छ भन्ने कुरामा दुवै देशको जुन जनताहरू छ उनीहरूलाई विश्वास दिलाउन सक्नु पर्यो।
हाम्रो के उत्पादन छ? विश्वास दिलाउन।
सेकेन्डमा जो नेपालको सीमा पारी या उत्तर भन्नुहोस् दक्षिण भन्नुहोस् त्यहाँ बस्ने जनताहरू सीमा पारी बस्ने सीमावारी बस्नेहरूको आर्थिक कल्चर स्तर एउटै हो भने दुवैतिरको सामान दुवैतिरबाट किनबेच गर्न सक्नु पर्यो। तर यहाँ अवस्था के छ त भन्दा सरकारले लिनुपर्ने नीति तुरुन्तै लिन सकिरहेको छैन। जस्तो कस्तो छ भन्दाखेरि तपाईँको इन्डियाले दैनिक उपभोग्य वस्तुमा उनीहरूको कन्जम्सन बढाउनको लागि जिएसटीको दर 5% गरिदियो। नेपालले के गर्थ्यो भने यो कर पुगेन भनेर उपभोग्य सामानमा हाम्रो 13% भ्याट त छँदैछ, त्यसमा फेरि अन्तशुल्क लगायो। हाम्रो ठुलो विरोध के हो त भन्दा मूल्य अभिवृद्धि कर लगाइसकेपछि अन्तशुल्क लगाउनु भएन। 13% भ्याटको दर माओवादीको समयमा तपाईँको यो हतियार किन्न पैसा भएन भनेर 3% बढाएको हो। हेर्नुहोस् है, पहिले त 15% बिक्री कर थियो, यो मूल्य अभिवृद्धि कर भनेपछि अन्तिम तहबाट कर उठ्छ, बढी कर उठ्छ भन्ने हिसाबले 15लाई 10 गरेको हो। किन अन्तिम तहसम्म पनि जति भ्यालु एड हुन्छ, एउटा खुद्रा व्यापारीले 1 रुपियाँ दान दियो भने पनि सरकारले त्यसमा 13 पैसा तपाईँको कर लिन्छ। यो हो यसको राम्रोपन। हेर्नुहोस्, भनेपछि त यस्तो अवस्थामा गइसकेपछि अब अहिले के छ, राज्यले सर्भिस ट्याक्स इन्ट्रोड्युस गर्दैछ। मैले सुने 1200 भन्दा बढी वस्तुमा अन्तशुल्क लाउँदैछ। हामीलाई के भन्छ त भन्दा व्यवसायलाई हो मैले बढ्नेवाला बढिरहेछन्।
भनेपछि महँगी थप बढ्नेवाला छ, यसको अर्थ
इन्डियामा 50 रुपियाँ भनेपछि 80 रुपियाँ पर्ने चाउचाउ नेपाली उपभोक्ताले 250 रुपियाँमा यहाँ किन्नुपर्छ भनेदेखि सीमा पारी त जान्छन् नि त। त्यसलाई तुरुन्तै एड्रेस गरेर करको दरले गर्दा नेपालीहरू समृद्धि भइरहेको छैनन्। मैले भने राज्यले के भन्छ हामीलाई जवाब भने त्यो जनताले तिर्ने कर हो, त्यो जनताले तिर्ने कर, हामीले त जनताले तिर्ने कर बिना तलब हामीले सरकारलाई उठाइदिया हो।
मतलब कर बढी भयो, यो कर बढी भयो
हामी कर्मचारी हो बिना तलबको उद्योगी व्यवसायी। हेर्नुहोस् है, त्यो कर उठाइदिया बापत हामीले केही ल्याएको छैन। त्यो कर उठाउनु पर्ने भएपछि त जनतालाई करको कारणले समृद्धि हुनबाट रोकिया छ भन्छु म। हेर्नुहोस् है, उनीहरूलाई चाहिँ नि राहत अब दिने हो भनेदेखि करको दर कम हुनुपर्छ। अब एउटा व्यक्तिले 20 लाख रुपियाँ कमायो भने सरकारले 40% कर लिन्छ। तपाईँ हामी मेहनत गर्ने, सरकारले 40% त्यसै लिएर जाने, त्यो 40% लिया बाबतमा मैले के पाउँछु त भन्ने जनताले त सोच्नु पर्यो नि। हामीले मात्र कराएको होइन, हामीलाई प्रतिस्पर्धी गर्न दिने हो भने यो जुन खुल्ला बजारबाट अब कुनै पनि एक थोपा, एउटा मुसा, एउटा गेरा पनि सामान अनधिकृत कर नतिरिकन ल्याउन नसक्ने अवस्था हामी निर्माण गर्छौँ भन्ने ग्यारेन्टी राज्यले दिनु पर्यो। कर जति लगाऊ हामी त उठाइदिउँला, जति पर्छ पर्छ, तर जनताले राहत भएन भनेदेखि त, जनताले त्यो किनेर खान सकेन भनेदेखि त अनि अर्थतन्त्र कसरी चलायमान हुन्छ?
भनेपछि यो कर बढी भयो, यो घटाउनु पर्यो।
घटाउनु पर्यो नम्बर 1।
अझै तपाईँले अघि भन्नुभयो 13% भ्याट छ, त्यसमा अन्तशुल्क पनि एड गर्छ, अन्त छ धेरै वस्तुमा छ।
अहिले अझ अन्तशुल्क धेरै वस्तुमा छ। अन्तशुल्क भने के हुन्छ भन्ने हामीलाई यो हामीले मूल्य अभिवृद्धि कर लागू हुँदा 54 सालमा विरोध दिइरहेको थियो, यो अवस्था नेपाललाई यो अब व्यवस्था हुँदैन भनेर हामीलाई धेरै सम्झायो। सम्झाएपछि त्यति बेला भएको जम्मै करहरू खारिज गर्ने, सर्भिस ट्याक्स अनि अन्तशुल्क अन्य कुनै पनि टिकट दस्तुर यस्तो जम्मैलाई हटाइदिएका छौँ भनेपछि हटायो।
अब अहिले फेरि के गर्दैछ भन्ने सन्देश छ,
अब अहिले के गर्यो, अहिले बिस्तारै 10%लाई 13% गर्यो गएकै राज्यले। अब अहिले त के गर्छ आइसकेका छैन। अब यो घटाउने कुरो घटाउनेमा हामी आशावादी छौँ।
केही सुन्नमा केही आएको छ?
अब अहिले के छ, अन्तशुल्क लगाइदिएको छ। जुन लगाउन अन्तशुल्क भनेको मदिराजन्य सुर्तीजन्य वस्तु बाहेक, हेल्थ हेजार्डियस बाहेक अरूमा लगाउन पाइँदैन, लगाउन हुँदैन। त्यति बेलाको पनि धारणा त्यही थियो। अब त्यति बेला अब त्यसपछिबाट अहिले के छ, होटेलहरूमा सर्भिस ट्याक्स लगाइदियो। 2% सर्भिस ट्याक्स लगाउनु नलगाउनु त्यो विरोध होइन, तर सैद्धान्तिक रूपमा अन्तशुल्क डेली कन्ज्युमर गुड्समा लगाउनु, सैद्धान्तिक रूपमा मूल्य अभिवृद्धि कर हुँदाहुँदै यो अरू करहरू यो सर्भिस ट्याक्सहरू लगाउनु सरकारले गल्ती गरे हो, यो हट्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
यथास्थितिमा यही ढङ्गले उद्योग धन्दा फस्टाउन सक्दैन भन्न खोज्नुभएको।
यथास्थितिमा के छ त भन्दा हामीले बजारमा कर अब उपभोक्ताहरूको माग वृद्धि गर्नको लागि उनीहरूको आय नबढिकन माग वृद्धि हुँदैन। हामी प्रतिस्पर्धी बनाउनलाई करको दर कम नभइकन प्रतिस्पर्धी हुँदैन। कर्मचारीहरूले जो उत्पादकत्व वृद्धि नगरिकन हामी तलब बढ्ता दिन सक्दैनौँ। त्यस कारणले ट्रेड युनियनहरू अहिले हामी यो राजनीतिक पार्टी ऊ राजनीतिक पार्टीको ट्रेड युनियनहरू खोलेका छन्।
यो अहिले ट्रेड युनियन त खारेज गर्ने भनेको छ नि त,
25% अनि सरकारी कर्मचारी तन्त्रमा त खारिज गरेका छौँ। हामी खारिज पनि भनेका छैन। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँको अध्यक्षतामा हाम्रो जुन एउटा समिति बसेको थियो, त्यति बेला के एग्री भएको थियो भने ट्रेड युनियन प्रतिष्ठानमा चाहिन्छ, एउटा निर्वाचित ट्रेड युनियन बनोस्, उसैले हेर्ने हो, झन्डा लिएर त्यो ट्रेड युनियन हो 25% नभइकन ट्रेड युनियन दर्ता हुँदैन भन्ने ट्रेड युनियन एक्टमा छ।
मतलब पार्टी नै पछिको ट्रेड युनियन।
तर 6वटा ट्रेड युनियन बन्छ, दर्ता गरेर ल्याउँछ पार्टी नै पछि, त्यो सम्भव कसरी हुन्छ?
पार्टी नै पछिका,
माने ऐनलाई त नियमले काटिया छ, नियमलाई निर्देशनले काटिया छ। त्यसले गर्दा विकृतिहरू बढ्दै गयो। बाबुराम भट्टराईको पालोमा गरेको त्यो निर्णय आज कार्यान्वयन गरेको भए भने प्रत्येक प्रतिष्ठानमा एउटा ट्रेड युनियन होस् भन्ने हाम्रो पनि चाहना हो, हुनुपर्छ। हामीलाई कुरा गर्न 500 जना त्यहाँ कर्मचारी छ भने सबैसँग त कुरा गर्न सक्दैन। एउटा ट्रेड युनियन आधिकारिक भयो भने उनीहरूसँग कुरा गर्ने पेसागत हकहितको लागि हो।
मतलब पेसागत हकहितको लागि
हेर्नुहोस् है, अब अर्को कुरा भनेको उनीहरूको लागि उत्पादकत्व बढाउन भारतमा, चिनमा हेर्नुहोस् है, त्यही मेसिनले एक घन्टामा 100वटा उत्पादन गर्न सक्छ। नेपालमा 50वटा मात्रै बन्छ भनेदेखि त अनि हामी व्यवसायीहरू आफूले मेसिन चलाउने त होइन। हामीले अहिले हिजोको जुन सोच छ 100 वर्ष अगाडिको ट्रेड युनियनको नेताहरूले त्यो पस्किन खोजिरहेछ नि, त्यो अहिले छैन। मैले एउटा 50 लाख जाने मेसिन राखेपछि त्यो मेसिन म चलाउने त होइन। त्यो मेसिन चलाउने मान्छे जाला भनेर त मैले त रात दिन उसलाई सम्झाएर के गरेर हुन्छ सुविधा दिएर राख्ने, त्यो त स्वाभाविक हो। तर उसले दिने उत्पादन र इन्डियाले अब चाइना गयो भने के भन्छ उनीहरूले जवाफ दिएको, इन्डियाको जस्तो मान्छे काम गर्ने उत्पादन भएदेखि त यो मेसिनले अलिक कम दिएला, नभएदेखि हामी चाइनिजहरूले त 100 दिन्छौँ। चाइनाको लागि इन्डियाले काम गरेको कर्म जुन उत्पादकत्व नै कम लाग्छ। अब इन्डियाले काम गरेको उत्पादकत्व नेपालमा झनै कम छ। हेर्नुहोस्, टेक्निक होला, हामी मान्छे ल्याएर ट्रेनिङ गरिदिन्छौँ बिना चाहिँ तपाईँको तलबै दिएर राखेर पनि, तर यहाँ ट्रेनिङ लिने मान्छे छैन। यहाँ नेपालमा संस्कार एउटा के डेभलप भयो 10-15 वर्षमा भनेदेखि बाहिर जाने होइन, मान्छे छैन, मान्छे पाइँदैन नेपाली।
भनेपछि के मान्छे पाइँदैन,
आज मेरो फ्याक्ट्रीमा म 5-7 जना दक्ष त अध्यक्ष नै छैन।
मतलब दक्ष जनशक्ति पनि छैन र युवा पुस्ता नै छैन,
हामी अध्यक्षलाई अध्यक्ष जनशक्ति कामको खोजिरहेको मान्छेलाई ल्याएर ट्रेनिङ दिएर लिन तयार छौँ आफ्नै फ्याक्ट्रीमा। मान्छे खोज्दा मान्छे पाइँदैन। महिलाहरू 2-4 जना आउँछन्, 2 महिना बस्छन्, जान्छन्।
कहाँ जान्छ?
अब उनीहरू सोचै कस्तो भयो भनेदेखि नि, संस्कृति एउटा कस्तो डेभलप भयो गाउँ गाउँदेखि लिएर सहरमा, बाहिर जाने कति पाउँछ भन्ने छैन।
विदेशी नै।
युवाहरूको 10 क्लास 12 क्लास पढेपछि एउटा सोच कस्तो भयो भनेदेखि नि, यहाँ नेपालमा एउटा घर बनाउनु पर्यो भने तपाईँ हामीले भोगेको कुरो जिन्दगीभर काम गरेर पनि घर एउटा आफ्नो बनाउन सक्दैन, यो सही हो। एउटा गाडी किन्नु पर्यो भने गाडी 240% त सरकारले कर उठाएको हुन्छ। हेर्नुहोस्, नभई नहुने चिज जस्तो अहिले मान्छेहरूले जुन एउटा युवाले खोज्ने कुरा के हो त भन्दा 5 दिन काम गर्ने, आफ्नो घर होस्, आफ्नो परिवार होस् र आफ्नो गाडी एउटा होस्, 2 दिन घुमेर खाने। यो चाहिँ नि बाहिर देशमा गएर काम पाएपछि रात दिन बरु काम घोटेर गर्छन्, तर 2 दिन आनन्द पाउँछ, उसको घर हुन्छ, काम हुने बित्तिकै बरु इन्स्टलमेन्ट तिरिराखेको होला, गाडी पाउँछ नेपालभन्दा धेरै सस्तोमा। आज सिङ्गापुरको अब $1 लाख भन्दा उनीहरूको बढ्ता जिडिपी छ, उसले एउटा गाडीलाई जति कर तिर्छ त्योभन्दा त्यति बराबर कर हामी नेपाली $1500 कमाउने पनि तिर्नुपर्छ। यो विकृतिले गर्दा मानिसहरू बाहिर एट्र्याक्सन भएको हो कि।
त भनेपछि सरकारले आफ्नो परम्परागत धारणामा पुनर्विचार गर्नु पर्यो, ऐन त्यही अन्तर्गतको हुनु पर्यो, संशोधन त्यसरी हुनु पर्यो।
अब एकदम ऐनहरू चाहिँ नि तपाईँको ऐनहरूमा कस्तो भनेदेखि नि अहिले एमआरपीको कुरो गरेको छ यो सरकारले पनि 83 दफामा 100वटा काम गर्ने भनेर एमआरपीको कुरा अहिलेको तपाईँलाई मैले समस्याहरू बताइरहेको। एमआरपीको विषयमा एमआरपी राखेपछि के हुन्छ त भन्दा अब साधारण उपभोक्ता तपाईँ हामी गएपछि के हुन्छ भन्दा एमआरपी लेखाएको छ 100 रुपियाँ लेखाएको 100 रुपियाँ दिन्छ, 100 रुपियाँ लिएर आउँछ। तर त्यो एमआरपी भनेको त अधिकतम खुद्रा मूल्य हो। मैले त्यो सामान उत्पादकले काठमाडौँको अब मेरो फ्याक्ट्री यहाँ छ, यहाँ बाहिर दिनु पऱ्यो पनि त्यही एमआरपी राख्नु पऱ्यो, भक्तपुर जानु पऱ्यो पनि त्यही एमआरपी राख्नु पऱ्यो, यहाँबाट तपाईँको मकवानपुर पठाउनु पऱ्यो पनि या अरू जिल्ला पठाउनु पऱ्यो पनि, दोलखा पठाउनु पऱ्यो पनि त त्यही राइट राख्नु परेपछि त्यो कसरी सम्भव हुन्छ नेपालमा?
मतलब व्यापार व्यवसाय त्यसरी चल्दैन।
हो होइन। व्यापार व्यवसाय के छ, मैले राज्यलाई सम्झाउन खोजेको, अब भेट त मन्त्रीले गर्नुहुन्न बुझ्छौँ भन्नुभएको छ, हामीले चिठी लेख्दाखेरि एमआरपी राख्नु परेपछि संसारभरि एमआरपी किन राखिएन? प्रतिस्पर्धी हुनु पर्यो।
व्यवसायीहरू बिचमा प्रतिस्पर्धी हुनु पर्यो। कसैले सामान तपाईँले मगाएर 10 रुपियाँले बेचेको छ भने म के बुझ्छु भने कुन ठाउँबाट के सामान कसरी ल्याएर म 9 रुपियाँमा बेच्न सकौँला भनेर चिन्ता गरे हुन्छ है। त्यो अवसर अब मैले सामानमै लेखेर ल्याउनु परेपछि हिजो $150 थियो, त्यसको प्र्याक्टिकल
मतलब जहाँको पनि एउटै मूल्य हुने भयो।
हो। अब प्रतिस्पर्धा हाम्रो समस्या ठुलो के हुन्छ त भन्दा अहिले 7 दिनभित्रमा 150 को डलर 155 पुगिसक्यो। मैले त्यहाँ सामान यहाँ सामान आएपछि डलर छुटाउनुपर्छ ब्याङ्कबाट। मैले त्यो कम्पनीलाई तिमी रेट कति लगाऊ भनेर चाहिँ नि तपाईँको स्टिक लगाउन लाउने, यो त प्र्याक्टिकल प्रब्लम हो नि। आज अर्थमन्त्री वाग्ले भन्नुहोस् या हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रीले एकचोटि व्यापार गरेर हेरोस् न, आज लाख रुपियाँ उहाँलाई दिउँला, एक वर्षपछि 1,10,000 गरेर एकचोटि देखाउनुहोस् न, अनि थाहा हुन्छ हो।
भनेपछि एमआरपीबाट सरकार पछि हट्नु यो लगाउने
अब यहाँ कुरो के होइन, पछि हट्ने नहट्ने त्यो चाहिँ इगोको रूपमा लिनु भएन।
के त?
हेर्नुहोस् है, उहाँहरूले के सोचाइ मैले बुझेँ भनेदेखि 100वटा कार्यक्रममा त्यो लेखिसक्यो, अब जसै पनि लाउनुपर्छ या पछि हट्यो भनेर मिडियाले पनि भन्ने, मिडियाले पनि राम्रो कुरा निकाल्नु पर्यो, राम्रो गरेको कुरो भन्नुहोस् न। राम्रो भनेको कुरा भनेपछि यो बालेनको मान्छे भयो, यो केपीको मान्छे भयो, यो काङ्ग्रेसको मान्छे, त्यस्तो होइन कि। र मान्छेहरूले पनि के छ, राम्रोलाई राम्रो भन्न सक्दैन अहिले नेपाली जनता, उसको पार्टी भन्ला भनेर। हेर्नुहोस् है, त्यस कारणले जुनसुकै आफ्नो आस्था होस्, राम्रो गरेको भन्न सक्नु पर्यो। अहिले त्यो एमआरपी लागू गर्नभन्दा अगाडि नेपालमा 6 महिनालाई पनि भएको चाहिने सामान स्टकमा छ, त्यो स्टकलाई के गर्ने भन्ने कुरा प्रश्न गरिदिनु पर्यो हामीलाई, होइन। अब त्यसमा लेखिसकेपछि कम्तीमा त बेच्न सकिन्छ भनेको छ, होइन। अब कम्तीमा बेच्नु पर्यो भनेदेखि मैले त यदि एक्सपायरी हुन लागेको सामान भयो भने डेली कन्ज्युमर गुड्स डेट हेरेर त्यसलाई चाहिँ नि 1:1 फ्री पनि गरिदिन्छ, टाइमभित्र खरिद गर भनेर, होइन। जबसम्म उपभोक्ता जागरुक हुँदैन नि तबसम्म जेसुकै लगा पनि राम्रो हुँदैन।
मतलब त्यो तहको चेतना उपभोक्तामा पनि हुनु पर्यो।
चेतना अहिले त उपभोक्ता पनि त पढा लेखेका छन्, 90% भन्दा बढ्ता शिक्षित छन्। राज्यले उनीहरूलाई सचेतना गर्नुभन्दा के गरेको छ भन्दा त्यो पसल पसल धाएर त क्वालिटी हेर्ने, जो 3 लाख जरिवाना गर्ने, एमआरपी राखेको छ त्यो सुधार पनि होइन, त्यो चाहिँ अब समाधान समस्याको होइन।
सरसँग म बुदागत विषय उठान गरेँ है त। यो जो नयाँ सरकार आयो, अहिले केही उद्योग व्यवसायमा लागेका मानिसहरू पक्राउ परे, यो अनि केही निर्माण व्यवसायीहरू पनि पक्राउ परे र सरकारले पक्राउ गर्छ तर केही दिनपछि छुट्छन्। यसले उद्योगी व्यापारी अथवा त्यो निर्माण व्यवसायीहरूमा कस्तो असर गरेको छ? सकारात्मक छ कि नकारात्मक, कस्तो स्थिति छ?
होइन, अब बिना कारण या त पुरा कारण नभइकन भन्छ होइन, त्यही त।
होइन, कारण त भन्छ यसले यसो यसो गरेको हुन सक्छ भन्छ, तर पछि छुट।
अब कारण यस्तो हो, हेर्नुहोस्, होइन हुनसक्छ। अहिलेको कानुन, हिजो बनाएकै कानुन के थियो भने कुनै पनि जनतालाई हेर्नुहोस् है सोधपुछ गर्नेको नाउँमा 21 दिन राज्यले त्यसै राख्न सक्छ, अदालतले त्यसै राख्यो भने छुटाउन सक्छ। यही दुईजनाको बिचमा यो द्वन्द्व चलिरहेको हो। एउटा व्यवसायीलाई जुन उहाँलाई आरोप लगाएर, मैले वक्तव्य पनि निकालेको थिएँ, मलाई 5 जनाले गाली गर्यो किन निकालेको भनेर, एकजनाले राम्रो गर्यो भनेको छ। जुन आरोप लगाएर त्यो व्यवसायीको आज भन्नुहोस् अरबौँको सम्पत्ति छ, कर तिर्या छ र राज्यलाई कर दिने हो र उसको अहिले पनि ऊहरू होइन, जो त्यो जुन छ आरोप लगाएको आरोपले दिने सजाय के हो त भन्दा 1 लाख रुपियाँ जरिवाना या 6 महिना वर्ष दिन कैद म्याक्सिमम हुने लेखेको त्यो छ त्यो आरोपमा।
तपाईँको आशय के? शेखर गोल्छाको
त्यतिको लागि त्यो आरोप हो भनेदेखि कि त उसलाई अर्कै आरोप जर्ने लाउनु पर्यो, होइन। त्यति आरोपको लागि मान्छे समातेर दुःख दिनु हुँदैन। अब प्रतिष्ठाको आधारमा ठिक छ, त्यो जम्मै नै उसको कुनै पनि छैन, उसको लगानी भन्दा उसको चाहिँ ऋण बढी भयो, ऊ चाहिँ नि ब्याड डेब्ट्स हुन लागिसक्यो, ताट पल्टिन लागिसक्यो कोही पनि व्यवसायी भनेदेखि पनि अमेरिकामा के छ त भन्दा उसले च्याप्टर 11 डिक्लेयर गर्यो भनेदेखि उसलाई उस्काउनको लागि राज्यले अरू बैङ्कमा उसले राम्रो प्रपोजल दिएर ऊ उस्किन सक्छ। नेपालमा त के छ भने त्यो बिग्रियो भन्ने कुरा थाहा पाउने बित्तिकै उसलाई मारेरै पठाउँछ, उस चेप्छ।
मतलब सबै क्षेत्रबाट चेप छ।
अब एउटा त सञ्चार वर्गले उसलाई खत्तमै पार्छ, बैङ्कहरूले उसको बैङ्कहरूले त नियमै कस्तो बनाएको छ भने कुनै पनि बैङ्कबाट उसले चाहिँ अब लोन लिन पाइँदैन, उसको व्यक्तिगत खाता पनि बन्द, उसको 3 पुस्ते खाता पनि बन्द, ब्ल्याकलिस्ट।
यो टाट पल्ट्यो, यो यस्तोमा छ, समाप्त हुँदैछ भन्छ, मतलब ब्ल्याक लिस्टेड डिफल्टरको रूपमा हाल्छ,
अब ब्ल्याकलिस्टेड भने के हो? बैङ्कले ब्ल्याकलिस्टेड गरेर त्यो पैसा उस्किन्छ, त्यसका नतिर्न त्यो स्वाभाविक हो त।
मतलब समयमा पैसा तिर्न सकेन, पटक पटक बेइमानी गर्यो भन्ने।
हेर्नु, पैसा भएर पनि यदि तिरेन भने ब्ल्याकलिस्ट गर्ने हो। अहिले ब्ल्याकलिस्टको पनि कुरा आइरहेछ। म तपाईँलाई भन्नु हेर्नुहोस्, होइन, बैङ्कहरू त यो जुन तरिकाले अहिले बैङ्कहरूले लगानी गरेका छ, नाफा देखाएको छ, समस्या हुने त भइहाल्यो गलत तरिका गरेपछि।
ब्याङ्कहरू के समस्यामा छन्? ब्याङ्कहरूले के,
हेर्नुहोस् है, उद्योगीलाई
उनीहरू लगानीका लागि कति खुकुलो छन्? ब्याजको अवस्था के छ? नेपाल राष्ट्र ब्याङ्कको भूमिका के छ?
अहिले ब्याजको अवस्था ब्याज धेरै कम छ। हेर्नुहोस् है, लगानी गर्ने अवसरको सिर्जना गर्नु पर्यो राज्यले। तर चाहिँ नि अहिले ब्याज जुन छ कम भयो भन्दैमा लिएर कोही पनि लगानी लिन तयार छैन।
मतलब के पुँजी फ्रिजिङ छ ब्याङ्कमा, लगानी छैन अहिले
अहिले त थुप्रै लगानी छैन। लगानी किन छैन त भन्दा त्यो पैसा ल्याएर मैले सही तरिकाले काम गर्दाखेरि पनि म नोक्सान भएँ भनेदेखि मलाई प्रोटेक्सन गर्ने कुनै पनि कानुन छैन। सबभन्दा ठुलो कुरो
भनेपछि यस्तो अवस्थामा लगानी मैत्री वातावरण छैन भनेर बुझ्नु पर्यो।
त्यो त प्रष्टै हो, त्यो त प्रष्ट हो।
अहिलेको अवस्था ब्याङ्कमा के धेरै पैसा फ्रिज भएर बसिया छ?
अब अहिले म तपाईँलाई दुई चारवटा कुरा भन्नु, हेर्नु, धेरै पैसा फ्रिज भएको छ। ब्ल्याकलिस्ट जुन नेपालमा गर्ने तरिका छ नि त्यो गलत हो, त्यो गरिनुहुन्न भन्ने हाम्रो भनाइ हो।
फ्रिज किन भएको?
कुन चाहिँ त्यही त पुलाइ चलायमान किन भएन त भन्दा त्यहाँ जति मानिसहरूको रेमिट्यान्सले या अरू कुनै कारणले आएको पैसा बैङ्कमा जम्मा छ डिपोजिट।
चलायमान पुँजी किन
त्यो डिपोजिट गरेको पैसा हामी उद्योगी व्यवसायहरूले लिने हो। भनेपछि तपाईँ जनता हामी सबैको पैसा बैङ्कमा एकमुष्ट थुप्रेपछि बैङ्कले त्यो पैसा हामी काम गर्नेलाई दिने हो। भनेपछि यो भनेको के, हामी जोटा हो है, जग्गा मालिक जनता हो। त्यो बिकमा पनि बैङ्क त खालि बिचौलिया हो। उसले भनेको त 25 पैसा 30 पैसा 50 पैसामा काम गर्नुपर्ने, यहाँ 20वटा 50वटा बैङ्क बन्यो, हेर्नुहोस् रातारात कमाउने ठाउँ बन्यो।
फेरि
बैङ्क भने त्यस्तो होइन, इन्सुरेन्स कम्पनी हो।
त्यो फेरि सबै लाभमा देखिन्छ नि त।
त्यही त, त्यही बिग्रेको यो अर्थतन्त्र बिग्रुमा हेर्नु, इन्सुरेन्स बिमा भन्ने कुरा व्यवसाय होइन, सेवा हो।
के हो त्यो बैंक, इन्सुरेन्स, रिइन्सुरेन्स, यिनीहरू ठुलो धन्दा कसरी?
बैङ्क भन्ने कुरा व्यवसाय होइन, सेवा हो। मैले त्यसैले भने अब अहिलेको प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूले के सोच्नुहुन्छ, बैङ्क भन्ने कुरो हामीलाई सेवा दिनलाई हो। जनताको पैसा, म जनताको पैसा रक्षा गर्छु, उसले रक्षा गरे होइन। उसले त सही तरिकामा मेरो व्यवसाय राम्रो हुन्छ भनेर उसले लगानी गरेपछि मेरो व्यवसाय बिग्रियो भनेदेखि त्यो व्यवसाय उस्काउनको लागि पनि बैङ्कको दायित्व हुन्छ भन्ने मेरो भनाइ हो। ब्ल्याकलिस्ट गरेर समस्या समाधान हुँदैन। ब्ल्याकलिस्ट गर्ने त मलाई लोन दिनुभन्दा अगाडि बैङ्कले के गर्छ, रिपोर्ट देऊ भन्छ, फिजिबिलिटी रिपोर्ट दियो, त्यहाँको विज्ञले स्टडी गर्छ, सिएले स्टडी गर्छ, ल तपाईँलाई लोन दिने भन्छ, मैले लोन लिएँ, मैले लिएको लोन मैले गलत तरिकाले भनेको भन्दा गलत तरिकाले चलायो कि चलाएन भन्ने रेखदेख गर्ने जिम्मा बैङ्कको हो। र त्यो काम उसले भन्यो हाइड्रो पावर राम्रो हुन्छ भनेर लोन दिएको हो। अब हाइड्रो पावर सोच्दै नसोचा बाढीले बगाएर लग्यो भनेदेखि त त्यो लोन दिनुमा 20% 30% त बैङ्क पनि जिम्मेवारी लिनु पर्यो कि परेन? मलाई ब्ल्याकलिस्ट गरेर मेरो 3 पुस्तालाई ब्ल्याकलिस्ट गरेर पैसा लिनु गलत छ। यहाँ नेपालमा म दिमागी होइन, नेपालमा के छ त भन्दा प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति बिचमा जुन व्यवहार गरिन्छ त्यो फरक फरक हुनुपर्ने, फरक फरक गरेका छैन।
मतलब विवेक गुमायो।
ये कम्पनीले गलत कहिले पनि गर्न सक्दैन कानुनी व्यक्तिले। व्यक्तिले गलत गर्ने हो भने दिनेश श्रेष्ठले, त्यहाँ दिनेश श्रेष्ठलाई कारवाही हुनुपर्छ, त्यो ये भन्ने कम्पनी यथावत चल्नुपर्छ। यो सिद्धान्त नेपालमा छैन। लिमिटेड कम्पनी भनेपछि के छ, मेरो दायित्व लिमिटेड हो, तर त्यसलाई दर्ता गर्दा उद्योग विभागले लिमिटेड भनेर दर्ता गर्छ। म 1 लाख रुपियाँसम्म नोक्सान भए पनि म सहन्छु भने हो, तर त्यो 1 लाख रुपियाँ डुबेको होइन कि त्यो 1 लाख रुपियाँको अनलिमिटेड लाइबिलिटी बनाइदिएको छ। राजस्व तिरेन, मेरो जिन्दगीभर कमाएर तिर्नुपर्छ, बैङ्कको ब्याज 3 पुस्तासम्म 4 पुस्तासम्म तिर्नुपर्छ, जो चाहिँ कर्मचारीहरूले कामै नगरेको होस् गरेको होस् तलब भत्ता उनीहरूको सबै दिनुपर्छ। यदि संस्था चलेन भनेदेखि के गर्ने भन्ने कुरा त क्लियर हुनु पर्यो नि, त्यो छैन। त्यस कारणले उद्योगीले उद्योग स्थापना गर्न सक्दैन। म उद्योग चलाउँदिनँ भनेर बन्द गर्नु पर्यो भने के हुन्छ भने अहिले तपाईँको सिमेन्ट नेपालमा 2 लाखमा उदाहरण
मतलब यथास्थितिमा सुधार भएन, ऐनमा ब्याङ्किङ नीति नियमहरूमा सुधार गरिएन, राष्ट्र ब्याङ्कले आफूलाई करेक्सन गरेन भने थप यहाँ लगानी हुँदैन, उद्योग खुल्दैन, व्यापार व्यवसाय राजस्व बढ्ने सम्भावना छैन, झन अप्ठ्यारोमा पर्छ।
भने चल्दैन। नियम हुँदैन, गाह्रो हुन्छ, गाह्रो हुन्छ। कस्तो कस्तो उद्योग खोल्छ त भन्दा आज खोलेर भोलि पर्सि नै ऊ त्यसबाट निस्किन सक्ने जस्तो देखिने उद्योगहरू मात्रै खोल्ने भयो। व्यवसायले पनि त
भनेपछि यसो गर्दा त अब रोजगारी पनि सिर्जना हुँदैन, अर्को समस्यामा फस्छ।
भएको यो जम हो, यो चाहिँ एउटा
त एउटा बताउनुहोस् त, जो अहिले सरकार छ, सरकारको डे टु डे खर्च, वार्षिक खर्च लगभग 15 खर्ब, तलब कर्मचारी कर्मचारी यी सबै नेताजीहरूको गाडी दौडधुप सारा गर्दा 14 देखि 15 खर्ब खर्च हुन्छ भन्छ। 11 खर्बभन्दा बढी राजस्व उठ्न सक्दैन भन्छ। त्यहीँ देखिन्छ 3 खर्ब जति अभाव जस्तो देखिन्छ, 3-4 खर्ब भन्नुहोस् न, अभाव पुगेन, डे टु डे खर्चकै लागि पुगेन। अनि यसमा पनि अतिरिक्त छुट, जस्तो तपाईँले छुटको कुरा गर्नुभयो नि, दियो भने राज्य कसरी चल्छ, अनि छुट दिँदाखेरि एकातर्फ राज्य कसरी चल्ने, यो यसको प्रश्न।
हो, यही सोचले नै यो बिग्रिरहेको हो कि घरमा अब दुई चारजना यङहरूले खर्च गर्दै जाने, त्यसको ऊ छैन होइन, बुढोहरूले पैसा कमाउँदै जाने भनेपछि के हुन्छ त? यो यस्तै हो। अहिले चाहिँ तपाईँको खर्च चाहिने मात्रै दिनु पर्यो, चाहिने ठाउँमा मात्रै खर्च गर्नु पर्यो। डेलिभरी सिस्टममा अहिले राम्रो भएको छ, तपाईँ बिहान जाने बेलामा पासपोर्ट चाहियो,
मतलब अनुत्पादक फजुल खर्च रोक्नु पर्यो,
फजुल खर्च मात्रै होइन, अहिले जिडिपीको अरू देशमा 15%, 20%, 10%मा पुग्छ भनेदेखि नेपालमा 23% जनताले कर तिरिरहेछ भनेदेखि त त्यो 23%लाई घटाएर अरू देश जस्तै खर्चमा पनि बराबरीमा ल्याएर डेलिभरी पनि दिनु पर्यो।
मतलब अरू देशको तुलनामा नेपालीले तिर्ने कर धेर छ,
नेपाल सरकारले जनतासँग उठाउने करको पर्सेन्टेज बढी छ।
उठाउने कर बढी छ। अब यो कसरी सम्भव भइरहेछ बताउनुहोस् त। नेपालीको पर क्यापिटा इन्कम पनि एकदम कम छ, तलब पनि एकदमै कुनैसँग तुलना नै हुन सक्दैन, हाम्रो एकदम कमजोर छ, तर त्यो कर चाहिँ बढी तिर्छौँ, त्यो कसरी बेहोरिरहन्छ?
होइन, कर त त्यसैले गर्दाखेरि त इकोनोमी झन्झन बिग्रिँदै गयो। कसैलाई चिन्ता छैन। उद्योगीहरूको पहिले 90को दशकदेखि लिएर 2000सम्म डब्लुटिओमा जानुभन्दा अगाडिसम्म जिडिपीमा उत्पादनमूलक उद्योगहरूको 15% थियो। हेर्नुहोस् है, अब अहिले के छ, आइटीहरूले अलि बढ्ता गर्छ भन्ने सोचेको छ। आइटीले गरोस्, आइटीले त नेपालीले मात्रै गर्ने होइन, त्यो दिमाग चाहिँ तपाईँको 6 अरब जनतासँगै दिमाग छ, जसले पनि गर्न सक्छ भोलि कम्पिटिसन। तर अहिले त आफूसँग आफ्नो लागि यहीँ उद्योग स्वावलम्बी हुनु पर्यो, सबैको सोच अब त्यो भइसकेको छ। हिजोको दिनमा के थियो त भन्दा
मतलब सरोकारवाला देशहरूले आफै स्वावलम्बी हुनु पर्यो, आफ्नो देशमा उत्पादन हुनु पर्यो भने।
केही हदसम्म स्वावलम्बी हुनुपर्छ है भन्ने कुरा हुनु पर्यो। अब
सर त यो यसको अलिक प्रश्न दिनुहोस् म, किनभने यो विषय अलि धेरै विषय छ कि जस्तो सब्सिडी दिन्छ भारतमा कृषकहरूलाई, हामी कहाँ सब्सिडी दिँदैन।
हजुर दिँदैन
कच्चा पदार्थ साला खाला हामी कहाँ छैन, धेरै जसो कच्चा पदार्थ हामी बाहिरबाट ल्याउँछौँ, भरे अरू देशहरूको पनि त्यस्तो छ।
हो।
त कच्चा पदार्थ जो हामी भित्र्याउँछौँ त्यहाँ फेरि सरकारले राजस्व त्यहाँ पैसा तिर्नुपर्छ, अनि त्यहीँ महँगो पर्छ। अनि हामी भारतको जुन तहको जनसङ्ख्या छ, चिनको जुन तहको जनसङ्ख्या छ, उनीहरू जुन तहमा उत्पादन गर्छन्, वारार उत्पादन गर्छन्, उनीहरू आफै मेसिन बनाउने, आफै त्यहाँ त्यो तहको उनीहरूलाई सुविधा छ। हामी कहाँ कसरी उद्योगहरू म्यानुफ्याक्चरिङ त्यो उद्योगहरू कसरी सम्भव छ र हामीहरू कसरी प्रतिस्पर्धा गर्न सकेर यहाँ उद्योग गर्ने भनेर कसरी भनेको तपाईँले?
दुई कुरा तपाईँले जुन कृषिको लागि भन्नुभयो होइन, हिजोको दिनमा नेपालको कृषि उत्पादन भारतमा गएन भनेदेखि भारतको यति नेपालको धान एक्सपोर्ट थियो त्यो जम्मै बन्द भयो।
अब इन्डियाबाट धान आएन भने नेपाली खान नपाइने भयो, किन भयो होइन?
ठिक हो, अहिलेको अवस्था छ त्यो।
यो चेन्ज कसरी भयो भन्ने कुरा त रेकर्ड छ नि त। भनेपछि हाम्रो उत्पादन लागत बढ्दै गयो, हाम्रो काम गर्ने स्टाइल चेन्ज हुँदै गयो, हामी उत्पादकत्व बढाउन सकेनौँ। त्यसमा राज्यले उत्पादन हुनेमा उत्पादनको आधारमा सब्सिडी दिने सहयोग गर्ने काम भएन, राजनीतिक नेताहरूको आधारमा जम्मै कुरा बाँध्ने देखियो। प्रोडक्सन कति भयो त? आज सरकारले कृषि विकास मन्त्रालय नाम हो, कृषिको विकास भएन भने त्यहाँको मन्त्रीले राजीनामा दिनु पर्यो कि परेन? म तपाईँलाई दुईटा कुरा भनौँ संसारमा, म तपाईँलाई भन्नु होइन होइन त्यही
अब तपाईँ यस्तो अनैतिक समाज, अनैतिक मानिसहरूको वर्चस्व भएको ठाउँमा तपाईँ राजीनामाको कुरा गर्नुहुन्छ, कसले छोड्छ सर?
होइन त्यही होइन हो। अनि त अनि कसै हुन्छ? नाम कृषि विकास मन्त्रालय, नाम उद्योग मन्त्रालय होइन। यो देशमा 15% को सब चाहिँ जिडिपीलाई योगदान दिइरहेको उद्योग 5% झरेपछि त आजसम्म उद्योग मन्त्री भइरहेको जम्मैसँग सोध्नुहोस्, कसैले मैले गल्ती गरेँ भन्दैन, जम्मैले मैले राम्रो गरेँ भन्छ। तर उनीहरू जम्मैले चलेन भने उनीहरूले केही नराम्रो गरेर त भएको हो, कृषिमा त्यही भएको हो।
उद्योग, तर उद्योग छैन।
अब त्यस कारण
यसलाई तपाईँ अन्यथा नमान्नुहोस् है त। नेपालमा वास्तवमा उद्योगी नै छैनन्, सब पेचकिला कस हुन्, चाहे चौधरीहरू हुन्, चाहे खेतान हुन्, गोल्छा हुन् या जो जो हुन्, सब बाहिरबाट सामान ल्याउने, पेचकिला गर्ने, उद्योगी बन्ने अनि पड्काइदिने, ठगेर खाने भन्छ नि त।
उद्योग भने त्यस्तै हो। हेर्नुहोस् जे होस् त्यस्तो होइन। म के भन्छु भनेदेखि नि, उद्योग भने कसरी आउँछ त भन्दा सबभन्दा पहिले यो ठाउँमा मैले व्यापार गरेँ, सानो व्यापार गर्छ या यो उसमा नाङ्लोमै होस्, सानो चक्लेट बेचेँ या केही बेचेँ भनेपछि त्यो बिक्री अलि बढ्दै गयो, सानो पसल राख्छ होला होइन, त्यो सानो पसलमा अलि बिक्री बढाउन सक्यो भने अनि उसले अलि दुईवटा सामान ल्याएर अलि प्याकिङ गरेर अलि बढ्ता पाउने गरेर अनि बेच्छ। उद्योग विकास हुने क्रमै त्यही हो।
मतलब व्यापारको विषय हो त, मतलब इधर का उधर, उधर का इधर व्यापार हो।
व्यापारबाट विस्तार होइन, व्यापार होइन, त्यसलाई त्यसरी लिनु हुँदैन। व्यापारको विस्तार बिस्तारै विकास गर्दै प्याकेजिङ गरेरै, मलाई सम्झना छ देवेन्द्रराज पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो 46 सालतिर, हामी जाँदाखेरि तपाईँहरूको के उद्योग हो र, कागज ल्यायो पल्टायो अनि कापी बनायो त्यो पनि उद्योग हुन्छ हामीलाई उहाँले भन्नुभयो। तर उद्योग भने त्यस्तै हो। मेरो उत्पादन भनेको मैले जे सक्छु त्यसलाई कम्पिटिटिभ गरेर मैले पाउने हिजोको पैसाभन्दा बढ्ता कमाउनुको लागि काम गर्ने हो, काम गर्छन्। उसले गलत काम गर्यो भन्नलाई त के छ भन्दा जनतालाई परल मूल्यभन्दा बढ्ता लिएरै काम गर्ने हो, त्यो नाफै लिने हो। तर त्यो नाफा कति लिनुपर्छ कुन सामानमा भनेपछि सरकारले आइडेन्टिफाई गरिदिनु पर्यो दैनिक उपभोग्य वस्तु जुन म छैन होइन, 28 सालमा एकचोटि लिस्ट बनाएको छ सरकारले।
त सरकारले अहिलेसम्म आइडेन्टिफाई गरेका छैन।
दैनिक उपभोग्य वस्तुमा यो लिस्ट हो अत्यावश्यक वस्तु, जीवनयापनलाई नभई नहुने वस्तु, जस्तै नुन भनिएको छ 20 रुपियाँभन्दा बढ्तामा बेच्न पाइँदैन, तपाईँ कालीमाटीमा 20 रुपियाँ, बनेपामा पनि 20 रुपियाँ बेच्नुपर्छ भनेको छ। हेर्नुहोस् है, त्यो आइटम्सहरू बनाएर यी आइटम्सहरू जनतालाई नभई नहुने हुन्, यो यतिमै बेच्नुपर्छ भने पनि तोक्न सक्छ। तर अरू सामानहरूमा, सबै सामानहरूमा राज्यले रेट तोक्ने भन्नु हुँदैन, प्रतिस्पर्धामा पठाउनुपर्छ, जनतालाई सहयोग पुग्छ त्यसले, त्यसमा बरु कर उठाउनु पर्यो, त्यो तरिकाको पोलिसी हुनुपर्छ भन्ने हाम्रो विचार हो।
सरलाई म यसो सोधौँ, जस्तो कुनै समय नेपाल धान चामल निर्यात कम्पनी नेपालमा थियो, हामी निर्यात गर्थ्यौँ, हाम्रा आन्तरिक उद्योगहरू थुप्रै थिए, मतलब तपाईँ विभिन्न होइन, अब थियो जुट थियो, कपडा उद्योगहरू थियो, कृषि उत्पादन, यो सबै अहिले यसो हेर्दाखेरि हामी परनिर्भरता हाम्रो बढोत्तरीमा छ, आयात गरिरहेछौँ।
हो हो गर्थ्यौँ, हो थुप्रै होइन, जुट थियो, हजुर, कृषि उत्पादन थियो, हो हो।
त यत्रो जो वर्ष भयो त अब चाहिँ कसरी त्यो छिमेकी देशले त्यस्तो प्रतिस्पर्धा त्यत्रो अघि बढिसके त के गर्नुपर्छ?
यो चिन्ता जुन
यो सरकार बजेटको सम्मुखमा हामी छौँ, त्यसकारण बजेटमा चाहिँ के सम्बोधन हुनु पर्यो सुनौ न।
यो चिन्ता खालि हाम्रो यस्तै हो, यो एकैचोटि भएको होइन। यो हेर्नुहोस् है, यो चिन्ता यसरी जम्मैजना व्यक्त गर्छन् तर काम कोही पनि गर्दैन, काम झन् उल्टो गर्छन्। अब त्यो सुविधा दिएको जुन कर छुट छ, ए उद्योग कमाएपछि कर तिर्नु पर्दैन भनेर तपाईँको त्यो जम्मै दान फुकाले जस्तै फुकालिदियो एउटा एउटा गरेर। हेर्नुहोस् है, एउटा आयकर यो करको चाहिँ नि तपाईँको अर्थ मन्त्रालयले गर्छ एउटा काम, उद्योग मन्त्रालयले गर्छ अर्को काम। उद्योगले उद्योग विकास हुनुपर्छ, एक त कर घटाइदेऊ, कानुनमै बन्नु छ त्यही सांसदले।
भन्छ, अर्थले मान्दैन।
तपाईँ हामी यो देशको नागरिक सबैले बनाएको कानुन संसदले बनाएको तपाईँलाई थाहा होस् नहोस् मान्नुपर्छ, नभए कारवाहीको भागी हुन्छ। कति मजाको कुरो छ भनेदेखि नि तपाईँ हामीले चाहिँ नि यदि त्यो कानुन बर्खिलाप गर्यो भनेदेखि मान्नुपर्ने, तर सरकारको एउटा अङ्गले अर्को अङ्गले भनेको कुरा मान्नु नपर्ने। अहिले मैले भनेको कुरो म तपाईँलाई भनौँ, मैले सामान आयात गर्छु, मैले सामानै लिएर आएको छु भन्सारबाट, भन्सारमा कर अधिकृत छ, भन्सारमा मुख्य कर चाहिँ नि जाँच गर्नेहरू छ, जम्मै छ, फिजिकल्ली सामान छ। मैले त्यो कागजमा लेख्दाखेरि इन्भोइस त कसले पठाउँछ? उताको निर्यातकर्ताले। उसले नेपालको कानुन त थाहा छैन, उसले उसको प्र्याक्टिस अनुसार सामान लेखेर पठाइदियो। त्यदि त्यसमा मोडेल नम्बर लेखेन भनेदेखि त्यहाँ अगाडि सामान छ, सरकारी तलब खाएर बसेका मान्छे पनि छ, उसले मोडेल नम्बर लेखेर पठाइदिए त भयो नि। त्यसमा उसले जापान भनेर सिङ्गापुर प्रोडक्सन ओरिजिन भनेर लेखेको, त्यो चाहिँ आएछ चाहिँ इन्डोनेसिया भनेदेखि या मलेसिया लेखेर पास गरिदिया भएदेखि त होइन 25% जरिमाना खान्छ। अनि त्यो किन गर्छ त भन्दा 500%सम्म जम्मा राखिदिएको छ। मैले भनेको के
सर म कार्यक्रमको अन्त्यमा आएँ कि एउटा यस र नोमा मात्रै जवाफ एक दुईवटा दिनुहोस्, म किनभने समय भएन। यथास्थितिमा मुलुक उँभो लाग्न सक्छ? उद्योगीहरूलाई लगानी मैत्री वातावरण छ?
यथास्थितिमा सक्दैन।
सक्दैन। बजेटमा मूलत कहाँ सुधार गर्नुपर्छ?
बजेटमा सरकारले कुन क्षेत्रबाट कसरी 5 वर्षभित्र विकास गर्ने भन्ने जुन लक्ष्य राखेको छ, भोलिकोले त्यो परिवर्तन नगर्ने गरिकन व्यवस्था गरेर यति वर्षसम्मको लागि भनेर यो वर्षबाट यो क्षेत्रबाट यहाँ पुग्ने भन्ने नीतिका साथ त्यो निर्णय गरेर त्यो बजेटलाई विकास गर्न अगाडि बढ्नको लागि व्यवस्था गर्यो भनेदेखि नेपाली लगानीकर्ता लगानी गर्छन्, ढुक्क भएर।
अहिले लगभग 31 खर्ब ऋणमा छ राज्य। अब जुन तहमा यो बढाउँदैछ, यही बालेन्द्रकै नेतृत्वमा आएको सरकारले थप ऋण खोजेको खोजै छ।
यसमा यस्तो ऋण लिएको ऋण राज्यले त्यो जुन उत्पादक हुने ठाउँमा लगानी गर्नु पर्यो। अहिले जुन तरिकाले लगानी भइरहेछ विगतमा, तपाईँको गाउँमा 200 जना मान्छे, म त होइन, गाउँमा 200 जना मान्छे छैन, त्यहाँ एउटा सामुदायिक भवन बनिएको छ 22 करोड जाने, पुल बनिएको छ तपाईँको 2 अरब जाने, त्यो 100 जना मान्छेले युज गर्ने, त्यो फजुल भन्नुहोस् उत्पादकत्व भएन, त्यसले कन्ट्रिब्युट गरेन।
मतलब के बालुवामा पानी हाले जस्तो भयो, मतलब फजुल खर्च भयो,
हेर्नुहोस् है, अब अहिले जस्तो एयरपोर्ट बनिएको छ, राम्रो काम हो, त्यो एयरपोर्ट चलाउनु पर्यो होइन, जे होस् जहाँ इन्भेस्ट गर्छ नि त्यो इन्भेस्टमेन्ट गरेको कुरो यदि त्यसबाट रिटर्न दिएन, जस्तै राज्यले कसरी यो खर्च जम्मै
मतलब पोखराको भैरवाको तपाईँ इङ्गित गरे, अब त्यो त चल्दैन, नचल्ने भयो, मतलब त्यो दण्डित हुनु पर्यो, जसले गरेको छ त्यो दण्डित हुनु पर्यो,
ओ अब अहिले भन्नुहोस् न, अहिले तपाईँको नेपाली हामी लगानीकर्ताले 15 करोडमा बिजुली मेगावाटको बनाउने, सरकारले बनाउँदा 7 वर्षको 10 वर्ष लाग्ने, अनि 15 करोडको 25 करोड पुग्यो भन्ने त्यो मान्छे जम्मैलाई जेलमा राखेर सजाय गराउनुहोस् न, छ त छैन।
मतलब त्यो तहको सुधार जरुरी।
त्यो तहकोबाट यिनीहरूले लगानी गर्ने, त्यो लगानी गरेपछि राज्यले पनि त्यो पैसा फिर्ता पाउनु पर्यो, जनताले दिने हो। अब त्यो बाटो बनाएको छ, त्यो बाटोकोले इकोनोमीलाई बढाएको छ भनेदेखि त त्यो त इकोनोमी पैसा आउँछ नि।
फजुल खर्च नगर, बालुवामा पानी नहाल।
ओ न ओ हस् हस्, thanks.
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश श्रेष्ठ, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष, नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।